अनि अब यहाँ अब त्यत्तिकै अब चर्चित कवि यहाँलाई परिचय दिन आवश्यक पनि छैन, अघि पनि मैले भनिहालेँ। अब आज कुरा डटकममा एउटा छोटो कविता हाम्रो लागि र दर्शकको लागि के छ अब यहाँको यहाँ प्रस्तुत गर्ने आजको अवस्था?
मैले कविता भन्ने यो कार्यक्रममा त तपाईँले बोलाउनु भयो र म हतारमा मैले कविताको कुनै त्यो नै लिइनँ, के अरे त्यो बुक नै लिइनँ, तर मलाई आफैले याद गरेको छोटो कविता म भन्छु। मेरो अपहरण भन्ने शीर्षक छ। भर्खरै देखेको सपना खोज्न, भर्खरै देखेको सपना खोज्न निन्द्रामै उठेर हिँडेको एउटा कलिलो पहाडी खोला दोभानमा अपहरित भएछ नदीबाट। धन्यवाद।
वाह। छ नि अब नेपाली जुन अब अहिले उमा यो अहिलेको समयमा यो साहित्य र राजनीति बिच चाहिँ अब कस्तो सम्बन्ध छ
अघि पनि मैले तपाईँलाई कता उकाए जस्तो लाग्छ प्रसङ्ग। साहित्य लेख्नु पनि राजनीति गर्नु नै हो, तर राजनीतिले चाहिँ तपाईँको कहिलेकाहीँ हिंसाको बाटो पनि लिन्छ होइन। दुइटै समाज रूपान्तरणको एउटा त्यसको उहरू हो नि त, वेहरू हो नि त, बाटोहरू हो नि त। राजनीति पनि, साहित्य पनि, सङ्गीत पनि, सृजनाका हरेक पाठा पक्षहरू पनि समाज रूपान्तरणको एउटा बाटोहरू नै हो त्यो। तर कहिलेकाहीँ राजनीतिले चाहिँ त्यो शिष्ट भाषा अशिष्ट पनि भइदिन्छ। राजनीति चाहिँ अशिष्ट पनि हो त्यो चाहिँ एउटा, त्यसले चाहिँ अहिले कहिलेकाहीँ तपाईँको त्यो अर्को रूप पनि लिन्छ कि, तर हिंसाको रूप पनि लिन्छ। तर साहित्यमा कहिले पनि हिंसा जोडिँदैन। साहित्यले चाहिँ सभ्य भाषा मार्फत, शिष्ट भाषा मार्फत, प्राज्ञिक लेभलबाट अथवा भाषिक तहबाट चाहिँ राजनीति गरिरहेको हुन्छ समाज रूपान्तरणको लागि। त्यसकारण त दुइटै एउटै हो, राजनीति गर्नु र साहित्य लेख्नु एउटै हो, तर त्यसका तपाईँको कलर फरक छ।
भन्नाले अब साहित्य चाहिँ विशुद्ध स्वस्थ पर्यो, उतातिर चाहिँ कहिलेकाहीँ अस्वस्थ पनि बन्छ भनेको।
हजुर, कहिलेकाहीँ त्यसमा चाहिँ अस्वस्थ बाटो पनि त्यसले चाहिँ रूप धारण पनि गर्छ कहिलेकाहीँ राजनीतिले चाहिँ।
यहाँसँग फेरि पनि अब के अरे धेरै कुराकानी गर्दै गरौँला। यहाँसँग आज भेट्ने सौभाग्य मिल्यो होइन, यहाँको धेरै अमूल्य कुराहरू पनि आयो। अन्त्यमा मैले सोध्न बिर्सेको कुरा र यहाँलाई लागेको कुरा के छ भने भन्नुहोस् न।
होइन, अब त्यस्तो कुराहरू त धेरै हुन्छ। जस्तो तपाईँको हामी बाँचिन्जेल हामीसँग संवादहरू हुन्छ होइन। अब हामीले दिन प्रतिदिन घटनाहरू परिघटनाहरू घटिरहेको हुन्छ, त्यो अनुसार नै हामीले हामीलाई आफूलाई अपडेट गरिरहेका हुन्छौँ। हाम्रा भाषा साहित्यहरू पनि परिवर्तित छ। हिजो मैले जे लेखेँ त्यही सधैँ कायम रहिरहन सक्छ भन्ने छैन। विचारहरू पनि त्यही हो, मान्छेको विचारहरू पनि परिवर्तन भइरहन्छ। तपाईँको आजको कुरा डटकममा जुन मलाई केही कुराहरू राख्ने अवसर दिनुभयो, भोलि तपाईँको यही कार्यक्रममा फेरि जोडिनु पर्दा अरू नै मेरो विचारहरू आउन सक्छ। म मेन कुरा चाहिँ तपाईँको यो अनलाइन मिडियालाई धन्यवाद दिन चाहन्छु र विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु। र जो जसले यो मिडियाहरू हेरिरहनु भएको छ, यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँहरूले प्रतिक्रियाहरू दिनुभयो भने त्यो प्रतिक्रियाले चाहिँ कवि, लेखक, कलाकार जोसुकै होस्, राजनेता, नेताहरू जोसुकै होस्, उनलाई चाहिँ एउटा गाइडलाइनको काम गर्छ। त्यसकारण तपाईँहरूले हामीलाई कुनै पनि कुराहरू लागेको कुराहरू प्रतिक्रिया दिनु जरुरी छ। त्यसलाई चाहिँ हामीले पोजिटिभली लिन्छौँ। कुनै पनि प्रतिक्रियालाई भन्दै तपाईँलाई र तपाईँको मिडियालाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँलाई पनि आइदिनु भयो, अमूल्य समय दिनुभयो र अमूल्य कुराको लागि फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।